सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक स्वागत एवं अभिवादन व्यक्त गर्न चाहन्छु यस लर्निङ सेन्टर युट्युब च्यानलमा। सदा झैँ भाइ बहिनीहरू, आज हामीले एउटा नयाँ विषयवस्तुमा अर्को भिडियो लिएर उपस्थित भएका छौँ। आशा छ यस भिडियोलाई पनि विगतका भिडियोहरू झैँ माया गरिदिनु हुनेछ। ल त लागौँ भाइ बहिनीहरू आजको विषयवस्तुतर्फ। आज हामी कक्षा 9 को सामाजिक अध्ययन अन्तर्गत एकाइ 5 नागरिक चेतना पाठ 8 लोकतान्त्रिक आचरण भन्ने विषयवस्तु लिएर उपस्थित भएका छौँ भाइ बहिनी। पक्कै पनि भाइ बहिनीहरू, लोकतन्त्रको सिधै विरोध गरेर त त्यसको विरोध नै हुँदैन। लोकतन्त्रको प्रभावकारी विरोध त राजनीतिको विरोध गरेर मात्र सम्भव हुन्छ। त्यसैले यहाँ लोकतन्त्रलाई कसैले पनि खराब भन्दैनन्, तर राजनीतिलाई खराब नभन्ने कोही भेटिँदैन। यही हो लोकतन्त्रलाई समाप्त पार्ने उम्दा तरिका। हाम्रो शिक्षाले यही काम गर्न सिकाएको छ हामीलाई। अब अलिकति लोकतन्त्र के हो भन्ने विषयवस्तुमा बुझ्ने प्रयास गरौँ भाइ बहिनीहरू। लोकतन्त्रलाई हामी प्रजातन्त्र पनि भन्छौँ भाइ बहिनीहरू। लोकतन्त्र वा प्रजातन्त्र शासनको एउटा व्यवस्था हो। यो व्यवस्था दुई प्रकारका हुन्छन्।
यो फुलबारी छोटा बडा चार।
प्रत्यक्ष प्रजातन्त्रमा शासनको दायित्व सिधा रूपमा शासित जनताले निर्वाह गर्दछन् भने प्रतिनिधिमूलक लोकतन्त्रमा शासनको दायित्व जनताद्वारा निर्वाचित प्रतिनिधिद्वारा हुने गर्दछ। प्राय सानो जनसङ्ख्यामा प्रत्यक्ष र ठुलो जनसङ्ख्यामा प्रतिनिधिमूलक लोकतन्त्र बढी प्रभावकारी देखिन्छन्। राजनीतिक सिद्धान्तमा लोकतन्त्रले एउटा निश्चित प्रकारको शासन र सोसँग सम्बन्धित राजनीतिक विचारधारालाई जनाउँदछ भाइ बहिनीहरू। लोकतन्त्रको सर्वमान्य परिभाषा नभए तापनि यसका दुई प्रमुख सिद्धान्तहरू छन् जुन लोकतन्त्रका कुनै पनि परिभाषामा देखा पर्दछन्। ती हुन् समानता र स्वतन्त्रता। यी सिद्धान्तहरूको प्रतिबिम्ब कानुन समक्ष सबै नागरिकहरू बराबर हुने र राज्यको शक्तिमा सबैजनाको समान पहुँच हुने व्यवस्थामा देखिन सकिन्छ। देश र समाजका सबै वर्ग, समुदाय र तहमा भएका विभेद र असमानतालाई हटाई समानतामा आधारित समाज निर्माण गर्ने शासन व्यवस्थालाई नै हामी लोकतन्त्र भन्ने गर्दछौँ भाइ बहिनीहरू। अब हेरौँ लोकतान्त्रिक आचरण। लोकतन्त्रमा सरकार जनताप्रति उत्तरदायी हुन्छ, प्रतिनिधिमूलक शासन व्यवस्था हुन्छ। निर्वाचित जनप्रतिनिधिहरू आम जनताको आवश्यकता र अपेक्षा पूरा गर्ने दिशामा जहिले पनि क्रियाशील हुनुपर्दछ। जनताका अधिकारहरू संविधान एवं कानुनद्वारा संरक्षित हुन्छन्। जवाबदेही, उत्तरदायित्व, जिम्मेवारी, निष्पक्षता र पारदर्शिता लोकतन्त्रका आधार स्तम्भहरू हुन्। लोकतान्त्रिक व्यवस्थामा हुनुपर्ने आधारभूत सिद्धान्त, गुण, विशेषतालाई लोकतान्त्रिक मूल्य मान्यता वा आचरण भनिन्छ भाइ बहिनीहरू। फेरि हेरौँ यसलाई। लोकतान्त्रिक व्यवस्थामा हुनुपर्ने आधारभूत सिद्धान्त, गुण, विशेषतालाई नै हामी लोकतान्त्रिक मूल्य मान्यता वा आचरण भनेर भन्ने गर्दछौँ। आचरण भनेको व्यवहार हो भाइ बहिनीहरू। तपाईँ हामीले देखाउने एउटा मान्यता हो, संस्कार हो भाइ बहिनीहरू। लोकतान्त्रिक आचरणमा विविध विचार, संस्कार र संस्कृतिलाई आत्मसात गरिन्छ। शासन प्रणालीमा जनताको सहभागिता हुनुपर्दछ। शासनमा जनसहभागिता हुनका लागि स्वच्छ, निष्पक्ष आवधिक निर्वाचन हुनुपर्दछ। लोकतान्त्रिक आचरण अन्तर्गत कानुनको शासन अनिवार्य मानिन्छ भाइ बहिनीहरू। कानुन नै सर्वोपरि हुनाले कानुनको अधीनमा रहेर आफ्नो हक अधिकारको प्रयोग गर्नुपर्दछ। प्रजातन्त्र वा लोकतन्त्रमा बहुमत प्राप्त गर्ने दलले शासन सञ्चालन गर्दछ। शासन व्यवस्थामा मात्र नभई तिम्रो हाम्रो दैनिक व्यवहारमा पनि लोकतान्त्रिक आचरण हुनुपर्दछ। छलफल गर्दा बहुमतले निर्णय गरेका कुरालाई मान्नुपर्दछ। छलफलमा भाग लिने सबैको विचारको सम्मान गर्नुपर्दछ, हैन? कहिलेकाहीँ तपाईँहरू कक्षामा कुनै विषयमा छलफल गर्नुहुन्छ भने सबै साथीहरूले राखेका भावना विचारहरूलाई हामीले कदर गर्नुपर्दछ, न कि यो सानो, यो ठुलो, यो जान्ने, यो नजान्ने भनेर कहिले पनि विभेद गर्नु हुँदैन। हरेक व्यक्तिको अभिव्यक्तिको स्वतन्त्रता हुन्छ भाइ बहिनीहरू। उसले कुनै पनि विषयवस्तुमा आफ्ना विचार भावनाहरू प्रतिनिधित्व गर्न पाउनु पर्दछ भाइ बहिनीहरू। सबैले सबैको विचारमा समर्थन र स्वस्थ आलोचना गर्न पाउने वातावरण र पद्धति विकास गर्नुपर्दछ। अरूको आलोचनात्मक विचारलाई स्वीकार्नु पनि लोकतान्त्रिक आचरण हो भाइ बहिनीहरू। नेपाल बहुभाषिक बहुसांस्कृतिक मुलुक हो। यहाँ धेरै भाषा, धर्म, संस्कृति र परम्परा भएका मानिसहरू छन्। विविध पक्षको पहिचान र प्रतिनिधित्व शासन व्यवस्था हुनु नै समावेशी शासन प्रणाली हो। लोकतान्त्रिक व्यवस्थामा जनताले आफू शासनमा संलग्न भएको अनुभूति गराउने प्रक्रिया नै लोकतान्त्रिक आचरण हो भाइ बहिनीहरू।
हामीले लोकतान्त्रिक आचरण भनेको के हो भन्ने विषयवस्तुमा साना साना धेरै कुराहरू माथि भनिसकेका छौँ भाइ बहिनीहरू। तपाईहरुलाई परीक्षामा पनि कहिलेकाहीँ सोध्न सक्छ लोकतान्त्रिक आचरण भनेको के हो, के के गर्यो भने लोकतान्त्रिक आचरण हुन्छ भनेर। त्यसकारण यो कुराहरू चाहिँ हामीले के गर्नुपर्दछ, बिल्कुलै ख्याल पुर्याउनु पर्ने हुन्छ भाइ बहिनीहरू। व्यक्तिले जस्तै सामाजिक तथा राजनीतिक संस्थाले पनि लोकतान्त्रिक आचरण र संस्कार देखाउनु पर्दछ। त्यसले सुशासन कायम गर्न मद्दत पुग्दछ र लोकतान्त्रिक अभ्यासले सार्थकता पाउँदछ। नागरिक एवं नैतिक शिक्षा र चेतना मार्फत लोकतान्त्रिक आचरणको विकास गर्न सकिन्छ। लोकतन्त्रका आधारहरू छन् भाइ बहिनीहरू। अघि पनि हामीले लोकतन्त्रका आधारहरूको बारेमा हेऱ्यौँ, जस्तो जवाबदेही, उत्तरदायित्व, जिम्मेवारी, निष्पक्षता, पारदर्शिता आदि लोकतन्त्रका आधारहरू हुन् भाइ बहिनीहरू। अब हेरौँ लोकतान्त्रिक आचरणका पक्षहरू तथा तत्त्वहरू। शासनमा जनसहभागिता। लोकतान्त्रिक शासनमा जनताको सहभागिता आवश्यक हुन्छ। जनताद्वारा निर्वाचित प्रतिनिधिहरूको सरकार हुन्छ। शासनमा जनताको नियमित सहभागिताका लागि आवधिक रूपमा निर्वाचन गरिनुपर्दछ। त्यस्तो निर्वाचन स्वच्छ, निष्पक्ष र वैध हुनुपर्दछ भाइ बहिनीहरू। त्यसै गरी अर्को पक्ष वा तत्त्व छ कानुनको सर्वोच्चता। लोकतन्त्रमा कानुनी सर्वोच्चताको अपेक्षा गरिन्छ। व्यक्तिद्वारा नभई कानुनद्वारा शासन व्यवस्था सञ्चालन हुनुपर्दछ भन्ने मान्यता राखिन्छ। कानुन सर्वोपरि हुने हुनाले सबैले संविधान कानुनको अधीनमा रही आफ्नो अधिकारको प्रयोग र कर्तव्यको पालना गर्नु नि लोकतान्त्रिक आचरण मूल्य मान्यता हो भाइ बहिनीहरू। त्यसै गरी अर्को छ मौलिक हकको संरक्षण। जनताको आकांक्षालाई प्रतिबिम्बित गर्नु र जनताका आधारभूत मौलिक हकको उपभोग एवं संरक्षण गर्नु नै लोकतान्त्रिक शासन प्रणालीको आचरण हो। संविधानमा व्यवस्थित मौलिक हकहरूको सम्मान गर्नुपर्दछ। तिनीहरूको प्रयोग शर्तमा अवरोध नपुर्याई कार्यान्वयनका लागि सघाउनु पर्दछ। तिनको उल्लङ्घन भएमा त्यसको संरक्षण गरी उपचार प्रदान गर्नुपर्दछ भाइ बहिनी। बहुलवाद अर्को बुँदा रहेको छ। मुलुकमा एउटै विचार, धारणा एवं दृष्टिकोण हुँदैन। लोकतन्त्रमा विचारको विविधता हुन सक्दछ, तर त्यस्तो विविधतालाई स्वीकार गर्नुपर्दछ हामीले। सोच, संस्कार र संस्कृतिमा हुने बहुलतालाई लोकतन्त्रले आत्मसात गर्नुपर्दछ। बहुलवादले विचारको विविधतालाई शासन प्रणालीको अभिन्न अङ्गको रूपमा समेटेको हुन्छ भाइ बहिनीहरू। तपाईँ हामी राजनीतिक आस्था विचारका आधारमा फरक फरक हुन्छौँ होला, सिद्धान्तमा हामी फरक हुन्छौँ होला। ती फरक सिद्धान्त, फरक दृष्टिकोण, फरक धारणालाई हामीले लोकतन्त्रमा स्वीकार गर्न सक्नुपर्दछ भाइ बहिनीहरू। अल्पमतको सम्मान। सामान्यतया प्रजातन्त्रमा बहुमतको शासन हुन्छ। उसले शासन सञ्चालन गर्ने अख्तियारी प्राप्त गरेको हुन्छ। बहुमतबाट हुन सक्ने सम्भावित स्वेच्छाचारिताको नियन्त्रणका लागि अल्पमतको भूमिकालाई स्वीकार गरिएको हुन्छ। जहाँ अल्पमतको सम्मान गरिन्छ त्यहाँ बहुमत अनुशासित र जिम्मेवार रहन्छ। त्यसैले प्रजातान्त्रिक मुलुकमा अल्पमतलाई बहुमतको निर्णयमा आलोचना गर्ने स्वतन्त्रता हुनुपर्दछ भाइ बहिनीहरू। समावेशी शासन पद्धति। मुलुकमा रहेका सबै जाति, धर्म, भाषा, लिङ्ग, क्षेत्र, वर्ण आदिको पहिचान र प्रतिनिधित्व शासन व्यवस्थामा हुनु नै समावेशी शासन हो। लोकतन्त्रमा सबैले आफू शासनमा रहेको अनुभूति गराउन सक्नु नै लोकतान्त्रिक मूल्य मान्यता हो। सकारात्मक विभेदको अवलम्बन, सामाजिक न्यायको हक र राज्यको दायित्व तथा नीति निर्देशक सिद्धान्तहरूले समावेशी पद्धतिलाई अङ्गीकार गर्नु लोकतान्त्रिक आचरण हो। त्यसै गरी अर्को बुँदा रहेको छ जागरुक नागरिक समाज। नागरिक समाज जागरुक भएमा मात्र कुनै पनि मुलुकमा लोकतान्त्रिक आचरण र लोकतन्त्र संस्थागत हुन्छ। लोकतन्त्रले नागरिकलाई अधिकार सम्पन्न बनाउँदछ। यसका लागि अधिकारको सही उपयोग गर्न सक्ने आचरण भएको नागरिक समाजको आवश्यकता पर्दछ। नागरिक एवं नैतिक शिक्षा र चेतनाले नागरिक समाजमा लोकतान्त्रिक आचरणको के गर्दछ, विकास गराउँदछ भाइ बहिनीहरू। त्यसै गरी अर्को बुँदा हेरौँ सुशासन। लोकतान्त्रिक राज्य व्यवस्थामा हरेक सरकारी काम कारबाहीहरूको जनताले जस्ताको त्यस्तै थाहा पाउने हक हुन्छ। सरकारले आफूले गरेका काम कारबाहीको प्रतिक्रिया जनताको अभिव्यक्त विचारबाट थाहा पाउने हुँदा जनता सुसूचित हुनु अति नै आवश्यक छ। उत्तरदायी शासन र पारदर्शी कार्य पद्धति लागू हुने अवस्थामा सुशासन स्थापना हुन्छ। सुशासन लोकतान्त्रिक आचरणबाट मात्र सम्भव हुन्छ भाइ बहिनीहरू। त्यसै गरी अर्को छ अभिव्यक्ति एवं प्रेस स्वतन्त्रता। विचार तथा अभिव्यक्तिको स्वतन्त्रताले लोकतान्त्रिक आचरण तथा मूल्य मान्यता स्थापित गर्न सहयोग पुग्दछ। राजनीतिक, सामाजिक, आर्थिक र सांस्कृतिक गतिविधिका विषयहरूमा जानकारी पाउनु नागरिकको अधिकार हो। यसले राष्ट्रमा असर, समस्या समाधानका उपायहरू र सोही अनुसारको आचरण व्यवहार नागरिकले बनाउँदछन् भाइ बहिनीहरू। त्यसै गरी हेरौँ लोकतान्त्रिक आचरणका तत्त्वहरू के के छन्। बहुमत प्राप्त दलको शासन, छलफलद्वारा समस्या समाधान, बहुमतका निर्णयहरू मान्य, अल्पमतको सम्मान। केही कुराहरू माथि पनि आइसकेको छ भाइ बहिनीहरू, केही छुटेको कुरा छ भने यसलाई थप्नुहोला। अरूका विचारहरूको सम्मान, सांस्कृतिक विविधताको जगेर्ना, निष्पक्ष आवधिक निर्वाचन, निर्णय प्रक्रियामा जनसहभागिता, कानुनको शासन, नागरिक अधिकारको सुनिश्चिततालाई पनि हामी लोकतान्त्रिक आचरणका तत्त्वहरूको रूपमा हामी लिने गर्दछौँ भाइ बहिनीहरू। अब क्रियाकलापतिर जाउँ भाइ बहिनीहरू। एउटा पहिलो क्रियाकलाप रहेको छ, तपाईँको समुदायमा अभ्यास गरिएका लोकतान्त्रिक आचरणका सम्बन्धमा तपाईँको मनमा खेलेका भावनाहरू समेटी एउटा मनोभाव तयार पार्नुहोस् भनेको छ। दुईमा तल दिएका लोकतान्त्रिक आचरणका विषयवस्तुका आधारमा स्व मूल्याङ्कन गर्नुहोस्, आफ्नो मूल्याङ्कन गर्नुहोस्। अरूको विचारको सम्मान गर्नुहुन्छ कि गर्नुहुन्न, गर्नुहुन्छ भने गर्छुमा राइट लाउनु होला, गर्नुहुन्न भने गर्दिनमा राइट लाउनु होला। अल्पमतको कदर, समूह मिलेर काम, आपसी छलफलबाट समस्याको समाधान, लोकतान्त्रिक पद्धतिबाट नेतृत्व चयन, अरूको अधिकारको सम्मान। त्यसै गरी अभ्यासमा जाउँ भाइ बहिनीहरू। लोकतान्त्रिक आचरण भनेको के हो, लोकतान्त्रिक आचरणमा कुन कुन आचरण पर्दछन्, लोकतान्त्रिक आचरणको विकासमा नागरिकले निर्वाह गर्नुपर्ने भूमिका उल्लेख गर्नुहोस्। तपाईँको विद्यालयमा अभ्यास गरेका लोकतान्त्रिक आचरणको सूची बनाउनुहोस्। यो घर नम्बरको चाहिँ गरेर आफ्नो शिक्षकलाई देखाउन सक्नुहुन्छ यहाँहरूले भाइ बहिनीहरू। हस्त भाइ बहिनीहरू, आज हामीले लोकतान्त्रिक आचरणको विषयवस्तुमा छलफल गऱ्यौँ। अर्को पटक अर्को नयाँ विषयवस्तु लिएर हामी उपस्थित हुने नै छौँ। विशेष गरेर भाइ बहिनीहरू, यस लर्निङ सेन्टर युट्युब च्यानलमा हामीले कक्षा 9, कक्षा 10, कक्षा 11, कक्षा 12 को सामाजिक अध्ययन तथा 11 र 12 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयमा रहेर विभिन्न विषयवस्तुहरू यहाँहरूको निम्ति उठान गरिरहेका छौँ। पक्कै पनि हामीले उठान गरेको विषयवस्तु पर्याप्त त छैन, तथापि यहाँहरूलाई केही सहयोग पुगेको छ भन्ने हामीले महसुस गरेका छौँ। भाइ बहिनीहरू, आउने दिनहरूमा फरक फरक विषयवस्तुहरूमा पुनः यहाँहरू समक्ष नयाँ विषयवस्तुहरू लिएर उपस्थित हुने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। हस्त धन्यवाद। नमस्ते भाइ बहिनीहरू।